गीत सूचनासँगै मनोरञ्जनको वास। 93.6 मेगाहर्जमा यो हो रेडियो विश्वास, यो हो रेडियो विश्वास। नमस्कार आदरणीय श्रोता, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम हाम्रो सरोकार र हाम्रो सरोकार लिएर उपस्थित भइसकेको छु म साजिर मन्सुर। विभिन्न समसामयिक विषयहरूमा विशेष अन्तर्वार्ता सहित हामी उपस्थित हुन्छौँ र अहिलेको समसामयिक विषय हेर्ने हो भने जिल्लामा जुन किसिमको एउटा तनावको अवस्था छ, यस विषयमा पनि हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। र जसरी हामीले हेरिरहेका छौँ, विभिन्न स्थानीय तहको निर्वाचन पश्चात सबैतर्फ अब चाहिँ विकासको गतिमा सबै अगाडि बढ्नुपर्छ। विकासको गतिलाई लिएर अगाडि बढ्ने जुन जनताहरू छन्, जनताले पनि अनुभूति गर्न पाएका छैनन् र त्यो अनुसारले जनप्रतिनिधिहरूले हामीले काम गर्दैछौँ भनेर भनिरहँदा यहाँ जनताले त्यो किसिमको अनुभूति, त्यो द्रुत गतिमा काम नभएको पनि भनिरहँदा विभिन्न यस्ता अप्ठ्याराहरू, विभिन्न यस्ता अवस्थाहरू सिर्जित भइरहेका छन् जसले अवस्था असहज भएको मूल्याङ्कन हुँदैछ। र त्यो अवस्थामा पनि जुन किसिमले पछिल्लो समयमा बारामा जुन किसिमको महागढीमाई नगरपालिकामा घटना भयो, त्यो घटनालाई लिएर एउटा राजनीतिक रूप दिन खोजियो र त्यो हिसाबले आएर अहिले अब त्यसरी अगाडि बढिरहँदा जिल्लाको सुरक्षा अवस्थाको बारेमा पनि यहाँ प्रश्न उठ्न थालिसकेको अवस्था छ। यसमा बारा जिल्लाको नेपाली काङ्ग्रेसले हिजो एउटा भनौँ जिल्ला कार्य समितिको बैठक नै गरेर विभिन्न निर्णयहरू पनि गरेको छ। त्यो निर्णयहरू के के भएका छन्, यस विषयमा विशेष कुराकानी गर्नको लागि नेपाली काङ्ग्रेस बाराका कोषाध्यक्ष चन्द्रशेखर यादवज्यू यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। चन्द्रशेखरजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, ल धन्यवाद तपाईँलाई समीजी र सम्पूर्ण युनिटलाई पनि।
भनेपछि अब जिल्ला कार्य समिति बारा काङ्ग्रेसको हिजो बैठक बस्यो, विभिन्न निर्णयहरू पनि तपाईँहरूले गर्नुभयो। के के निर्णयहरू गर्नुभएको छ तपाईँहरूले हिजो?
अब खास गरी नै त्यो हाम्रो अहिले बारामा जुन अहिले नेपाली काङ्ग्रेसको जुन स्थानीय निकायमा जनप्रतिनिधि निर्वाचित हुनुभएछ, अहिले चाहिँ राम्रो काम चाहिँ मतलब कि जनताको अपेक्षा अनुसार सबै जनप्रतिनिधिहरू गइरहेको बेलामा यो सुनियोजित तरिकाले प्लानिङ गरेर जुन चाहिँ मतलब कि नेपाली काङ्ग्रेसका मेयरलाई, उपमेयरलाई र खास गरी चाहिँ मतलब कि जनप्रतिनिधिहरूलाई जुन बदनाम गर्ने जुन चेष्टा गरिएको छ, त्यसैको विरुद्धमा हामी हिजो चाहिँ जिल्ला कार्य समितिका बैठक राखेर हामी विभिन्न निर्णय गरेका छौँ। निर्णय भन्नाले तपाईँले म भन्दैछु, अस्ति चाहिँ बरियापुरमा जसरी घटना घट्यो त्यसलाई हामी धेरै गम्भीरतापूर्वक लिएका छौँ समिति।
हजुर
हजुर हजुर।
अब भनेपछि तपाईँहरूले निर्णयहरू पनि गर्नुभयो। जिल्ला प्रशासन कार्यालय बाराका प्रमुख फणेन्द्रमणि पोखरेलज्यूलाई तपाईँहरूले ज्ञापन पत्र पनि दिनुभएको छ, 3 दिने अल्टिमेटम पनि तपाईँहरूले दिनुभएको छ। त्यसमा त्यो अल्टिमेटम बाहेकमा पनि कुराहरू छ तपाईँहरूको।
हजुर।
त्यो 3 दिनमा के भन्नुभएको छ तपाईँहरूले? के भएन भने तपाईँहरू अब आगामी कार्यक्रमहरू पनि तय गर्नुभएको छ, के गर्नुहुन्छ तपाईँहरू?
जसरी चाहिँ मतलब कि अस्ति जुन घटना घट्यो 5 गतेदेखि जुन क्रम बाई क्रम सुरु भयो, त्यो घटनामा जुन मुकेश कुशवाहा, बरियारपुरको मुकेश कुशवाहालाई चोटपटक नै नलाइकन चाहिँ मतलब कुनै किसिमको चाहिँ मतलब कि मानवीय भनौँ क्षति नभइकन मतलब कि जुन मतलब कि यहाँको नेपाल प्रहरीले जुन मुद्दा दर्ता गरेछ, एउटा ज्यान मार्ने उद्योगको प्रवृत्ति हुन्छ। नेपाल सरकारमा सबै नियमावली ऐन कानुन छ, कुन किसिमको चाहिँ मतलब कि के हुँदा कुन चाहिँ दफा आकर्षित हुन्छ। ज्यान मार्ने उद्योगको छुट्टै छ, कर्तव्य ज्यानको छुट्टै छ, या सार्वजनिक अपराधको छुट्टै छ, यानि कि विभिन्न जति पनि घटना ऊ छ त्यसको सबै सबै चाहिँ मतलब ऊ छ। जब मुकेश कुशवाहालाई चाहिँ मतलब कि ज्यान मार्ने उद्योगको चाहिँ माहौल नै आकर्षित हुँदैन भने यो कुन तरिकाले बिना प्रवृत्ति बुझिकन चाहिँ मतलब ज्यान मार्ने उद्योग मुद्दा दर्ता हाम्रो 9 जना नेपाली काङ्ग्रेसका साथीहरूमाथि लगाइयो। त्यहाँ सबभन्दा गम्भीर चाहिँ मतलब कि हाम्रो आपत्ति त्यहाँ छ। सरकारको आडमा चाहिँ मतलब प्रदेश सरकारको आडमा चाहिँ काङ्ग्रेसीहरूलाई चाहिँ मतलब मुद्दामा लगाउने फसाउने काम त कुनै पनि हालतमा काङ्ग्रेसलाई स्वीकार हुँदैन। काङ्ग्रेस सधैँ चाहिँ कानुनको पक्षमा, लोकतन्त्र र प्रजातन्त्रको पक्षमा लड्दै आएको, सङ्घर्ष गर्दै आएको पार्टी हो समीरजी। अहिले देशमा काण्डै काण्डबाट त्यो सरकार मतलब गुजिरहेको बेलामा सङ्घीय सरकार, प्रदेश सरकार पुरै भ्रष्ट भइसकेको अवस्थामा नेपाली काङ्ग्रेसका जनप्रतिनिधिहरू राम्रो काम गरिरहेको बेलामा नेपाली काङ्ग्रेसले सुनियोजित तरिकाले फसाउने जुन कार्य गरिएको छ त्यसैलाई चाहिँ मतलब मध्यनजर गर्दै हामी हिजो चाहिँ मतलब कि जिल्ला कार्य समितिका बैठक राखेका थियौँ। जिल्ला कार्य समितिका बैठक राखेपछि हामीले चाहिँ मतलब कि सबै साथीहरूको सरसल्लाहबाट र नेपाली काङ्ग्रेसका पार्टी सभापति जयचन्द चौरसियाको नेतृत्वमा हामी सबै सिमरौनगढका मेयर श्री विजय शङ्कर यादव, राजेश यहाँ कलैया उपमहानगरपालिकाका मेयर हाम्रो राजेश राय यादव लगायत चारै क्षेत्रका क्षेत्रीय सभापतिजीहरू, उपसभापति, सचिव सबैका टोली बनाएर हामी जिल्ला प्रशासनमा गएर प्रशासनका ध्यान आकर्षण गराएका छौँ कि हेर्नुहोस्, जुन चाहिँ मतलब घटना नभएकै व्यक्तिको चाहिँ मतलब तपाईँ प्रकृति नै नबुझिकन जुन मुद्दा दर्ता गर्नुभएछ त्यसमा हाम्रो गम्भीर आपत्ति छ। र जुन चाहिँ मतलब कि लखेटी लखेटी टाउको फुटेको छ, मर्न अवसान गरिदिएको छ, त्यसको जाहेरी आज 5-7 दिन तपाईँको टेबलमा छ, दर्ता गर्नुभएको छैन। त प्रवृत्ति बुझ्नुहोस्, जुन चाहिँ टाउको जसको फुटेको छ वास्तवमा मतलब धारिलो हतियार प्रयोग गरेर जसलाई चाहिँ मतलब कि लछार पछार गरेर ज्यान मार्ने उद्देश्यले जुन कार्य गरे उसको मुद्दा दर्ता नहुने, आज जसको प्रवृत्ति नै छैन त्यसको मुद्दा तपाईँ दर्ता गर्नुभएछ। यदि 3 दिनभित्र त्यो मुद्दा दर्ता भएन भने नेपाली काङ्ग्रेस शान्तिपूर्ण तरिकाले तपाईँको अगाडि धरना दिन्छ र नेपाली काङ्ग्रेसको जमिन नेवी सङ्घ तरुण दलका साथीहरू हाम्रो जान्छ। त भोलि नेपाली काङ्ग्रेसलाई तपाईँले नभन्नुहोला कि मतलब कि काङ्ग्रेस यस्तो छ, ऊ असहयोग गरिरहेछ भने। काङ्ग्रेस सधैँ चाहिँ शान्तिको पक्षमा छन् र अहिले चाहिँ हाम्रो मेयरहरू, जनप्रतिनिधिहरू नेपाली काङ्ग्रेस पार्टीका राम्रो काम गरिरहेको बेलामा तपाईँले जुन सुनियोजित तरिकाले बदनाम गराइराख्नु भयो त्यो हामीलाई मन्जुर हुँदैन समीरजी। हामी यति नै भनेको हामी हिजो।
अब तपाईँहरूले जुन किसिमले आफ्नो ज्ञापन पत्र दिनुभएको छ, शान्ति सुरक्षाको लागि स्थानीय प्रशासनले पनि जुन किसिमको भूमिका खेल्नुपर्ने हो त्यो विषयमा अलिकति पछाडि भएको छ। तपाईँहरू सङ्घको कुरा गर्नुभयो, प्रदेशको कुरा गर्नुभयो, प्रतिपक्षमा छ नेपाली काङ्ग्रेस तर चुप लागेर बसेको छ, केही भन्दैन भनेर खालको कुराहरू पनि आउँछ। जिल्लाको कुरा गर्ने हो भने नेपाली काङ्ग्रेसको भर्खरकै कुरा गर्ने हो भने आलु किसानहरूले थुप्रो आन्दोलनहरू गर्दैछन्। उनीहरूले भनेका छन् हाम्रो आफ्नै नेपालमै उत्पादित भएको आलुहरूलाई पनि हामीले लाँदा प्रशासनले त्यसलाई समातेर भन्सारसम्म बुझाउन गइरहेको छ, त्यसमा तपाईँहरू केही बोल्नु हुँदैन। अनि यो कुराहरूमा आएर अलिकति राजनीतिकीकरण बढी भयो कि जस्तो महसुस हुन थालेको छ, के भन्नुहुन्छ यसमा?
तपाईँले एकदम राम्रो कुरा उठाउनुभयो समीरजी। अब तपाईँहरूले सबै कुरा थाहा छ, पहिलादेखि नै, आजदेखि होइन, मात्र मैले गरेको होइन, पहिलादेखि नै काङ्ग्रेस समर्थित हाम्रो नेवी सङ्घ, तरुण दल र स्वयं नेपाली काङ्ग्रेसका साथीहरूले, अग्रज नेताहरूले चाहिँ मतलब कि बोर्डरको समस्या पहिलादेखि नै हाम्रो नेता फर्मुला मन्सुर, हाम्रो राधेचन्द यादव र हाम्रा विभिन्न जिल्लाका साथीहरूले हेर्नुहोस्, बारामा चाहिँ मतलब कि हाम्रो मुख्य भन्सार कार्यालय छैन, त्यो चाहिँ मतलब बेटी रोटीको सम्बन्ध हाम्रो पारीबाट इन्डियाबाट मतलब कि त्यो हामी सबै आवाज उठाइराखेकै छौँ। अर्को कुरा कहाँ त्यो जुन आलु किसानको कुरा उठाउनु भएछ, भैँसीको कुरा जुन ज्वलन्त विषयहरू जुन छन् बारामा, त्यसको विरोधमा हामी अहिले होइन, आज सुरु भएको छ। त्यसमा हाम्रो पनि साथीहरू चाहिँ मतलब सहयोगमा छौँ र हामी पनि पुलिस प्रशासनलाई भेटेर त्यस्तो जाति किसानहरूमाथि नगर्नुहोस्, भोलिको दिनमा हामी सशक्त आन्दोलन गर्छौँ र सुरु सुरुमै हामी चाहिँ तोडफोड चक्का जाम गर्ने जस्ता हामी ऊ गर्ने पार्टीको मतलब हाम्रो मान्छे पनि हुँदैन। तपाईँ हेर्दै जानुहोस्, सिमौनगढमा सुरुमा भैँसी समात्दा हामी चाहिँ मतलब कि आन्दोलन गरेकै थियौँ। त्यसपछि चाहिँ मतलब त्यो पुलिसले चाहिँ मतलब टमाटर समात्दा, स्याउ समात्दा त्यो बेला नेपाली काङ्ग्रेसकै नेतृत्वमा सिमौनगढमा आन्दोलन भएकै थियो। त्यसपछि हामी आएर त्यहाँबाट जिल्लामा गएर जिल्ला प्रशासन कार्यालयका प्रमुखलाई भेटेकै थियौँ। र अहिले जुन तपाईँ जुन भुतही पुलमा जुन आलु समातेर जुन भन्सार चलान गरियो त्यसको विरोधमा हामी आज पनि नेपाली काङ्ग्रेसका सम्पूर्ण साथीहरू, सम्पूर्ण युनिट किसानको पक्षमा छौँ र चाहिँ मतलब कि हामी आफ्नो तर्फबाट हुने खालको प्रयास हामी गरिरहेका छौँ।
भनेपछि यो विषयमा तपाईँहरू चुप लागेर बस्नुहुन्छ, कुराहरू आएको बेलामा मात्र श्रेय लिने खालको कुराहरू। बरियारपुर घटनालाई फेरि लिने हो भने बरियारपुर घटनाको विषयलाई लिएर सङ्घीय संसदसम्म आवाजहरू उठिसकेको अवस्था छ। सङ्घीय संसदमा यहाँका भनौँ प्रतिनिधि सभा सदस्य रामशाह यादवले पनि कुरा उठाए। त्यसै गरी काङ्ग्रेसको तर्फबाट संसदीय दलका सचेतक माननीय पुष्पा भूषालले पनि जोरदार माग उठाउनु भएको छ। कुराहरू के आउन थालेको छ भने विकास निर्माणको कामहरूमा जनताको प्रत्यक्ष सरोकार भएको विषयहरूको त्यति चर्चा संसदमा हुँदैन, तर सामान्य रूपमा राजनीतिकीकरण गर्नको लागि संसदसम्म यो कुराहरू जान्छ र आरोप यो पनि लाग्ने गरेको छ। यो दोषीहरूलाई उम्काउनको लागि सङ्घीय संसदसम्म पनि यो कुराहरूलाई सुरुवात गरियो लानलाई, के भन्नुहुन्छ यसमा तपाईँ?
अब संसदीय सङ्घीय सांसदको कुरा उठाउनुभयो हाम्रो मतलब कि अस्ति नै मतलब कि हामी पनि त्यो एकदम निहालिरहेका छौँ कि मतलब कि वास्तवमा जुन देशको ज्वलन्त विषयहरू छन्, संविधान संशोधनको कुरामा भन्दैछु। अब तपाईँहरूले संविधान जारी हुने बेलामा तपाईँहरूले सबै कुरा ज्ञात छ। त्यही सङ्घीय समाजवादी पार्टीका महासचिव मतलब रामशाह यादव भन्नुहोस्, त्यहाँका राष्ट्रिय अध्यक्ष श्री उपेन्द्र यादवजीको कुरा गर्नुहोस् या मधेसवादी दल राजपाका कुरा गर्नुहोस्, संविधान संशोधनको विषयलाई लिएर काङ्ग्रेस कति गम्भीर छ। सुशील कोइरालाको पालामा पनि हामी सेन्सिटिभ भएर हामी एकचोटि चाहिँ संविधान संशोधन गरेकै छौँ। दोस्रोचोटि चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ मतलब संविधान संशोधन प्रस्ताव कम्युनिस्टहरूको कारणले चाहिँ मतलब त्यो असफल भयो। तर जुन चाहिँ मतलब कि पार्टीहरूले यो मधेसवादी दलहरूले संविधान हामी मान्दैनौँ, यो स्वीकार्य छैन भन्नेहरू, संविधान जबसम्म संशोधन हुँदैन तबसम्म चाहिँ हामी मतलब कि सरकारमा जान्नौँ, यिनीहरूको कथनी करनी तपाईँहरूलाई मतलब कि थाहा छ र सबै किसानले एकदम नजिकबाट त्यो हेरिरहेका छन्, सबै जनताले किनीहरू कतिको चाहिँ मतलब जनतालाई चाहिँ मतलब कि यो गुमराह गर्ने उहाँहरूको कोसिस छ, सत्ता लिप्त छ उहाँहरूको। जुनुन जुन विषय छ एकदम धेरै राम्रो कुरा उठाउनु भएछ मित्र तपाईँले कि अहिले चाहिँ जनताको चाहिँ मतलब कि यो सरकारको काण्डै काण्डको सरकार, भ्रष्टाचार मतलब कि यो चाहिँ मतलब प्रदेश सरकारदेखि केन्द्र सरकारको सबै मन्त्रीहरू चाहिँ मतलब भ्रष्टाचारमा मतलब कि लिप्त छन्। त्यो कुरा नउठाएर सामान्य चाहिँ मतलब कि बरियारपुरको घटनालाई चाहिँ मतलब कि त्यो गाउँमा जन सरकारको चाहिँ मतलब कि स्थानीय सरकारको चाहिँ मतलब कि त्यो कानुनले पनि व्यवस्था दिएको छ, मतलब कि कुनै गाउँमा कुनै किसिमको चाहिँ अराजक गर्ने या साइबर क्राइम गर्ने जुनसुकै मतलब क्रियाकलाप गर्ने मान्छेहरूलाई चाहिँ मतलब बोलाएर सम्झाउने काम छ
फौजदारी अभियोग बाहेक, फौजदारी अभियोग बाहेकका कुराहरू स्थानीय सरकारले बोलाएर समन्वय गरेर सबैसँग छिनोफानो गराउन सक्छ भन्ने कुरा छ।
हो। अब त्यो क्रममा चाहिँ मतलब हाम्रो चाहिँ मतलब कि त्यहाँका नेपाली काङ्ग्रेसबाट निर्वाचित चाहिँ मतलब उपेन्द्र यादवले एकदम संयम तरिकाले जुन चाहिँ उहाँको बुवालाई बोलाएर हेर्नुहोस् त्यहाँ तपाईँ हुनुहुन्थ्यो, तपाईँको छोराबाट केही भयो, मैले नाना बनाएको छु, हेर्नुहोस् त सोसल मिडियामा तपाईँको छोराले मेयर कुटाइ खायो र मतलब कि भन्यो, त्यो त राम्रो भएन नि। त्यो सोध्दै गर्दा जुन चाहिँ मतलब कि त्यहाँका एउटा जिम्मेवार जनप्रतिनिधिले चाहिँ मतलब कि यसलाई जुन हाला फिजाइएको छ, गलत हाला फिजाइएको छ, त्यो चाहिँ सत्य तथ्य छैनन्। अहिले मूल विषय कुरा छोडेर जुन किसिमले चाहिँ मतलब दुई नम्बरका निर्वाचित सांसदजीले जुन किसिमको सङ्घीय संसदमा कुरा उठाउनु भएछ, धेरै चाहिँ हाम्रो देश र जिल्ला र त्यो क्षेत्रको जनताको लागि लाजास्पद कुरा हो। यो कुराहरू, यस्ता कुराहरू हामी गाउँमै बसेर, हाम्रो स्थानीय प्रशासनमै बसेर सल्टाउनु पर्ने कुरामा झन् चाहिँ मतलब कि हाम्रो मेयरलाई त्यो राम्रो काम गरिरहेको बेलामा, त्यत्रो गढीमाईको मेलामा त्यत्रो चाहिँ मतलब सङ्घर्ष गरेर त्यत्रो सफलतापूर्वक काम गरेको मेयरलाई बदनाम गर्ने कोसिस मतलब कि भइरहेको छ र चाहिँ पुरस्कृत त्यहाँको मेयरलाई पुरस्कृत गर्ने ठाउँमा बदनाम गर्ने नियतले जुन सदनमा कुरा उठाइएको छ त्यसको चाहिँ मतलब कि हामी घोर भर्त्सना गर्न चाहन्छौँ सागिरजी।
अब तपाईँ नेपाली काङ्ग्रेस बाराको एउटा प्रभावशाली नेता पनि हुनुहुन्छ, कोषाध्यक्ष पनि हुनुहुन्छ। तपाईँ समग्र पार्टीको हिसाबले पनि हेर्ने हो भने जनताको आशा भरोसा अनुसारको स्थानीय तहको निर्वाचन भइसके पश्चात नेपाली काङ्ग्रेसबाट पनि जितेका धेरै जनप्रतिनिधिहरू छन्। ती जनप्रतिनिधिहरूले पनि जनताको अपेक्षा अनुसारको काम भएको छ कि छैन त्यसको भनौँ एउटा त्यो अनुसारले अलि मूल्याङ्कन गर्ने र उहाँहरूलाई भन्ने कि ल यस्तो यस्तो हिसाबले अब अगाडि बढ्नुपर्छ भन्ने खालको कुराहरू हुन्छ कि हुँदैन, त्यो खालले तपाईँहरू, किनभने जनप्रतिनिधिमा जितिसकेपछि त्यहाँको स्थानीय तहको सम्पूर्णको त्यो त्यहाँको जनप्रतिनिधि हो, एउटा काङ्ग्रेसको मात्र भएन, तापनि एउटा पार्टीगत हिसाबले तपाईँहरूले जनताको भावना अनुसारको काम गर्नु है भनेर तपाईँहरूले भन्न किन नसक्नु भएको कसैलाई पनि कुनै स्थानीय तहलाई?
हेर्नुहोस्, हाम्रो पार्टी र स्थानीय जनप्रतिनिधि जतिहरू निर्वाचित हुनुभएछ एकदम चाहिँ हाम्रो समन्वय छ। जति पनि हाम्रो ऐतिहासिक ठाउँ छ बारा जिल्लाको, त्यो सबै ठाउँमा हामीले चाहिँ मतलब कि धेरै राम्रोसित हामी मतलब कि हाम्रो जनप्रतिनिधिज्यूहरूले काम गरिराख्नु भएछ। जहाँ समन्वयको कुरा तपाईँ भनिराख्नु भएछ चाहिँ मतलब कि महागढीमाईको मेलाको बखतदेखि सिमौनगढको चाहिँ मतलब कि त्यत्रो चाहिँ मतलब कि हाम्रो त्यहाँको मेयर साहेबले चाहिँ मतलब कि के भन्छ पुरातत्वको चाहिँ मतलब कि ल्याएर जुन एक्सरे गराउनु भएछ त्यो, र हाम्रो निजगढका पनि सुरेश खनालजी हुनुहुन्छ, बारागढीका हाम्रा देवदत्त बछालजी हुनुहुन्छ, त्यसै कर्मैया माइका हुनुहुन्छ भुवनेश्वरजी, सबै हाम्रा प्रमुखजीहरूसित हामी समन्वय गरेर बढ्ने।
तपाईँहरू काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरूसँगको सम्पर्कमा भएर जनभावना अनुसारको काम गर्नुहोस् भनेर तपाईँहरूले भन्नुभएको छ।
पहिलादेखि नै प्रयास छ।
हस्त, यहाँले आफ्नो अमूल्य समय दिनुभयो विश्वास एफएमलाई, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदम एकदम धन्यवाद छ तपाईँको सम्पूर्ण युनिटलाई र तपाईँलाई पनि सागिरजी।
हस्त, धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस बाराका कोषाध्यक्ष चन्द्रशेखर यादवज्यू।
धन्यवाद।
उहाँसँग हामीले विशेष कुराकानी गऱ्यौँ र हामी निरन्तर अन्तर्वार्तामा छौँ, निरन्तर हामीले पहरेदारी गरिरहेका छौँ र निरन्तर जुन खालको हामीले प्रयास गरिरहेका छौँ जनताहरूको कुरा ल्याउनको लागि सम्बन्धित स्थानीय तहहरूमा पनि भएका कुराहरू सम्बन्धित निकायसम्म पुर्याउने हाम्रो प्रयास र पहल हुन्छ। यो विषयमा हामी निरन्तर लागिरहेका हुन्छौँ र अहिले हाम्रो बीचमा हुनुहुन्छ नागरिक समाज बाराका अध्यक्ष उमेशलाल दासज्यू, उहाँलाई स्वागत गर्छु। उमेशलाल दासज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद छ।
अब हामी जुन किसिमले हेरिरहेका छौँ, शान्तिको कुराहरू गर्छौँ, स्थानीय प्रशासनहरूबाट असन्तुष्ट भएको कुराहरू पनि आइरहेको छ। विगत पछिल्लो समयमा आएर जुन किसिमको यो घटनाहरू तपाईँले जुन महागढीमाईमा पनि भयो, त्यो घटनाहरू अब सङ्घीय संसदसम्म पनि पुगिसक्यो। आम नागरिकहरूको कुरा सङ्घीय संसदसम्म किन छिटो पुग्दैन, यो कुराहरू राजनीतिकीकरण भयो भनेर भनिरहँदा नागरिक समाजले यसलाई कसरी हेर्दैछ?
साजिरजी, सर्वप्रथम प्रथम कुरा के हो भने जनताले निर्वाचित प्रतिनिधिहरूलाई निश्चित पनि मतले आफ्नो अभिमत जाहेर गरेको हुन्छन्। त्यो मात्र एउटा केन्द्रबिन्दुमा एउटै मात्र सीमित दायरामा हुँदैन। जीवन, घाँस, बाँस, कपासको समस्या, सुरक्षाको समस्या, स्वतन्त्रतापूर्वक आफ्नो बाँच्न पाउने अधिकारलाई निरन्तरता दिन उद्योग, व्यवसाय, कृषि सबै कुराको लागि दिएको हुन्छन्। अनि तपाईँले अहिले क्वेसन गर्दाखेरि गणतन्त्र त आयो अनि संघीयता आयो, तीन तहका सरकारहरू बन्यो, तर एउटा मात्र इस्युजमा हुँदैन भने प्रशासनले गरेन। तर जनप्रतिनिधिहरूले कुनै खाका आजसम्म घटना घट्दाखेरि त्यो आम नागरिकको चासो बन्न सक्छ, पत्रकारको चासो बन्न सक्छ, प्रशासनको हस्तक्षेप बिना त जनप्रतिनिधिले कुनै काम पनि विषयगत रूपमा उठान गरेकै छैन। मलाई लागेको 2.5 वर्षको समय बित्यो, विशेष वस्तुमा छलफल कहिले गर्न पाइएको छैन। इभेन्ट घसेपछि सल्युसनको लागि त्यो प्रदेशमा उठोस्, पालिकामा उठोस्, चाहे त्यो सदनको कुरा होस्। मलाई विगतमा पनि तपाईँहरूको धेरै सहकार्यमा मैले भन्ने गरेका छु, नागरिकको एक्सपेक्टेसनलाई विधिवत सुशासनको प्रत्याभूति दिने, सेवाको प्रत्याभूति दिने, संविधानलाई दिएको प्रदत्त अधिकारलाई उपभोग गर्ने यो प्रारम्भिक चरणमा कुनै अभ्यास देखिएको छैन। त्यो कुनै दल होस्, विगतमा पार्टीले त्यो विभिन्न दलहरूले एउटा विकासको संरचनामा सेवा, जनतालाई सेवा प्रवाह गर्नेमा, उद्योग व्यवसायीलाई जुन सरकारले नीतिगत प्राथमिकता दिनु कुरामा कुनै पनि त्यस्तो कार्यहरू गरेको पाइँदैन। त्यसैको परिणाम हो कहिलेकाहीँ पलरा के हुन्छ, जनप्रतिनिधिले केही कुरा चित्त बुझेन, प्रशासनले यस्तो गरिदिएन, अनि प्रशासनले त्यसैको फाइदा मलाई लिएको हुन्छन्। जनप्रतिनिधिले नीति नियम सङ्गत नचल्नुको परिणाम हो, प्रशासनले पनि त्यसको फाइदा उठाइरहेको लाग्छ। र प्रशासनले नीति इम्प्लिमेन्टेसनलाई गर्नुभन्दा दलीय किताको सन्तुलन मिलाउनैमै व्यस्त हुन्छ जस्तो लागेको छ मलाई।
अब यो दलीय कित्ताको सन्तुलन मिलाउनमा आम नागरिकको मिचाइ भइरहेको छ, आम नागरिकहरू सन्तुष्ट छैनन्। नागरिकहरू अब भन्दैछन् अलिअलि कुरामा पनि राजनीतिकीकरण भयो, प्रशासन खोइ, त्यो कुराहरूको पनि अनुभूति हुन सकिरहेको छैन। एउटा आलुको कुराहरू गर्ने हो भने सरकारले एकातर्फ कृषि प्रधान देश हो, कृषकहरूलाई अनुदान दिएर थुप्रो यान्त्रिकीकरण गरेर बढीभन्दा बढी उत्पादन गरेर हामी स्वयं आत्मनिर्भर भन्ने कुराहरू गर्छ, तर आफ्नै यहाँ देशमा भएको उत्पादनहरूलाई पनि आएर समात्ने विभिन्न खालको यो जुन कुराहरू भइरहेको छ, किसानको आन्दोलनहरू छ, यो कुराहरू पनि नागरिक समाजको अध्यक्षको हिसाबले तपाईँले हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ? आम किसानहरूको पीडा के छ उसो भए?
मैले त प्रथम नै भने नि, आम किसानको पीडा उत्पादनको बजार पाउने, यातायातको व्यवस्थाहरू गर्ने, ट्याक्सहरू गर्ने। तर तपाईँले एउटा इस्यु उठाइदिनु भयो, अहिले नगरपालिकाहरूले एउटा आम जीवनमा भन्नुहुन्छ भने ट्याक्सको स्थिति के छ? तपाईँ सञ्चारकर्मी हो, धेरै कालदेखि नागरिकका कुराहरू उठाउँदै हुनुहुन्छ, जनजीवन मानव अधिकारका कुराहरू उठाउँदै हुनुहुन्छ। तर मैले प्रथम नै भनिसकेँ नि, यो किन उठ्यो? उत्पादनलाई प्रशासनले गर्यो, यसका विभिन्न निकायहरू सन्तुलन गर्ने छैनन्। उद्योग वाणिज्य यो कुरामा विभिन्न दलले कहिले ठिक छ, कङ्ग्रेस कहीँ या कङ्ग्रेसले उठायो इस्युजमा त सरकारमा जुन दल हुन्छ त्यो चुप हुन्छ। भनाइको तात्पर्य साझा यो छ भने साझा मञ्चबाट आउनु पर्यो। जिल्लामा त्यस किसिमको गतिविधि लिडरहरूले ल यस्तो भिजन छ, उत्पादन गरेको यो गर्न पाउनुहुन्न, साझा सहकारहरू प्रशासनभित्र प्रदेशका मान्यहरू, त्यो राष्ट्रिय स्तरमा त्यो सङ्घका मान्यहरू, नगरपालिका निकायहरू सबै बढेर प्रशासनलाई, सञ्चारकर्मीलाई, आम नागरिकलाई, आम नागरिकको भूमिका कहाँ छ? आम नागरिक त एउटा दलीय कितामा मात्र सीमित भएर नागरिक कहीँ न कहीँ एफिलिएसन हुन जरुरी छ। तर आम मुद्दामा एउटा नागरिकले पनि उठाउँदा तर स्वर, नागरिकको स्वर कहाँ राखिया छ? दबाइएछ, सभा समारोहको लागि मात्र एउटा सिम्बोलिक गरिन्छ। त्यसैले मलाई के लाग्छ भने उत्पादन गर्नु नैसर्गिक अधिकार हो, त्यसलाई बजार भाउ पाउने दोहोरो यसलाई प्रहरी प्रशासन यो होइन, यताको बोर्डर छ। अनि बोर्डरमा कुराहरू गर्दाखेरि तपाईँले नियन्त्रण गर्ने निकायहरूको अधिकार त आयो नि। आज प्रदेशमा मेयरले, वडा अध्यक्षहरूले ल हामी हेर्दैछौँ, किन सहकार गर्नुहुन्न जे प्रशासनिक निकायहरू यति नीति नियमलाई किन हामी कहिले साझा गएका छौँ र? मैले त नागरिकबाट त्यो अनुभूति भएको छैन। तपाईँले कहिलेकाहीँ सोध्नुहुन्छ यस्तो हो, एउटा सञ्चारकर्मीको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। तर त्यही दलीय कित्ताका आज यो विषय मात्रै कुनै घटना भयो भने बरियारपुरको त कङ्ग्रेसको र मात्र उठान गरेको होइन नि। सामूहिक सोचमा त सबै दलीय जानुपर्छ, उद्योग वाणिज्य सङ्घ जानुहुन्छ, आम उपभोक्ता जानुपर्छ, नागरिकहरू कुरा गर्न जानुहुन्छ। त त्यो अभ्यासहरू कहिले गरिन? त्यो अभ्यास हामी कहाँ गर्यौँ? भई घटना भइदिँदाखेरि प्रारम्भिकमा अवस्था सिडिओ प्रशासन ज्ञापन दिने र प्रहरी प्रशासन तपाईँले किन गर्नुभयो? त्यस्तो अवस्था आउनुभन्दा नै यो कार्यहरू जानुपर्छ। अनि प्रशासनले तपाईँ नीति नियमलाई, हामीलाई नीति नियमभन्दा बाहिर गएर तपाईँले शासन गर्ने होइन नि, सेवकको भूमिका निर्वाह गर्नुभयो। र जनप्रतिनिधिले पनि यो मनसायमा एउटा भन्छ नि पुरै दलहरूसँग जुन जिम्मेवारी छ, जसको काँधमा निर्वाचित प्रतिनिधिहरूले आफ्नो कर्तव्य बोध भएर अगाडि बढ्यो भने निश्चित पनि सञ्चारकर्मीलाई, नागरिकलाई, सबैलाई, उद्योग वाणिज्य सबैले समेटेर गर्नु पर्यो भने निश्चित पनि हाम्रो प्रयासहरू, जनताका अभिमतहरू सफल हुनेछ।
अब आम नागरिकको हिसाबले पनि यहाँलाई पनि थाहा छ, जिल्लामा भनौँ कुनै किसिमको अशान्ति केही त्यस्तो समय आएको बेलामा आम नागरिकको टाउको दुखाइको विषय बन्छ, त्यसै गरी यहाँका नेताहरूको टाउको विषय बन्छ, त्यसै गरी स्थानीय प्रशासनलाई पनि बेचैनी हुन्छ, यसलाई कसरी सेफ ल्यान्डिङ गराउने, कसरी अगाडि बढाउने भन्ने खालका कुराहरू हुन्छन्। यहाँ मुद्दा दर्ता गर्ने विषयमा पनि जुन किसिमको यहाँ दोषारोपणहरू भएको छ, यो एकतर्फी रूपमा मुद्दाको प्रकृति नै नहेरी यस हिसाबले मुद्दा दर्ता गर्नुभएको छ भन्ने खालको व्याप्त कुराहरू उठिरहँदा यो विषयमा अब नागरिक समाजले चाहिँ कसरी अब भनौँ प्रकृति चाहिँ हेर्नुपर्छ, कसरी हामीले पनि कुरा गरेका छौँ पूर्व एसपीहरूसँग, त्यसै गरी एसएसपीज्यूहरूसँग पनि कुरा गरेका छौँ, के चाहिँ गर्न सकिन्थ्यो होला, उहाँहरूले पनि यति हतारमा चाहिँ गर्न नहुने थियो, किनभने जो माथि मुद्दा दर्ता भएको छ त्यो पनि हाम्रै समाजका दाजुभाइहरू छन् होइन। त्यो राजनीतिक आग्रह पूर्वाग्रहको हिसाबले अब यताबाट उताको मान्छेमाथि मुद्दा दर्ता, उताबाट यताको मान्छेहरू, त्यसरी त पेलिने भनेको आफ्नै जनता हुन्। यो विषयबाट अब सेफ ल्यान्डिङ कसरी हुन सकिन्छ जस्तो यहाँलाई लाग्छ?
साजिदजी, यस कुरामा म एउटा तपाईँलाई के अवगत गराइदियो भने यो स्थिति मैले के भन्दाखेरि किन प्रशासनले यो मुद्दा दर्ता एक पक्षले निश्चित पनि अहिले पनि तपाईँले जनतालाई के वचन गर्नुभएको थियो सबै जनप्रतिनिधिले, अब आउँछ तीन तहको सरकार आउँछ, तपाईँलाई सुशासन आउँछ, जनताको घर दैलोमा सिंहदरबार आउँछ। तर अहिले पनि प्रशासनको चरित्र हेऱ्यो भने एक नितान्त एकाङ्की छ र त्यो सेन्टरले अब दल भन्यो त्यहाँबाट निर्देशनले चल्यो होइन, र हाम्रै जनप्रतिनिधिहरू पनि छन्, किन प्रशासनले गर्यो? मात्र प्रशासनको टाउकोमा तपाईँले दिएर आफ्नो घटनाहरू मुक्त नहुनुहोस्, नारा जुलुस सीमित तपाईँले गर्दाखेरि किन दबाव दिनुभयो त? तपाईँले घटना हुन्छ भने प्रशासनलाई विधिवत काम गर्ने वातावरण र त्यो पनि दिनुभएको छैन नि। तपाईँले एउटा घटना हुन्छ विगतमा मात्र बढी विषयवस्तुमा नै रहौँ, आज किन भयो? आज गढीमाईको चुनाव हो, किन भागबण्डा दलीय किता हेरियो, अटोनोमस संस्थाको चुनाव गरियो तर त्यो निष्क्रिय पारियो, भागबण्डामा भनाइको तात्पर्यमा तपाईँहरूलाई मिलाउनु कसै तरी मेला सम्पन्न हुन्। अनि त्यस्तो धर्म संस्कार निस्वार्थमा जानुपर्ने मन्दिर मस्जिद विभिन्न कुराहरू तपाईँ बक्लोहरकै घटना भयो, त्यो जसको होइन। हामी सामुदायिक यो दायित्व कसको हो? समाजको हो, जनप्रतिनिधिको हो। अनि प्रशासनले गर्यो भने प्रशासनले खेल्न पाउँदैन। प्रशासनलाई खेल्ने मौका, प्रशासनलाई यो मुद्दा दर्ता कसले गरिरहेछ भन्नुहोस् त? हामी जनप्रतिनिधिहरूले गरिरहेका छैनौँ। हामी सञ्चारकर्मीहरूले निश्चित रूपमा यो नीति नियमभित्र तपाईँ प्रशासकीय रहनुहोस्, तपाईँ किन किन मुद्दा दर्ता गर्नुहुन्छ? अनि हामी कतै न कतै दलीय एफिलिएसनमा मौन हुन्छौँ अनि हामी दबाव दिन्छौँ। हाम्रो सरोकारका विषयहरू हामीले गलत गरेका नीति नियम गलत प्रक्रियाहरूलाई दबाव दिएर यो मुद्दा दर्ता एसपीलाई चाहे सिडिओ साहबलाई कसले गर्छ त? त्यही दलीयका जनप्रतिनिधिहरू गर्दैनन्। एक मानले बरियारपुरका सरोकारका विषयहरू, मानव अधिकारका विषयहरू तपाईँले त्यो मानवीय रूपमा जनप्रतिनिधिले गर्यो नि।
अब जाँदा जाँदै म एउटा प्रश्न गरिहालेँ जाँदा जाँदै, किनभने अब फागु पूर्णिमा पनि आउँदैछ, त्यो विषयमा हामीले हर्षोल्लासका साथ पर्वहरू पनि मनाउँछौँ।
एउटा त
त्यसको अगाडिदेखि नै हाम्रो समाजमा जुन प्रकारले अश्लील गीतहरू बजाइन्छ त्यसलाई सम्भवतः सबै पालिकाहरूले बन्द गरिसकेका छन्, तापनि बजिरहेका छन्। डिजेहरू त्यस्तै जोर जोरले बजिरहेका छन्, यसको पनि तपाईँले विरोध गर्दै आउनुभएको छ। हामीले अभियान नै सञ्चालन गरेर अगाडि बढिरहेका छौँ। जिल्ला प्रहरी कार्यालय, प्रशासन, स्थानीय पालिकाहरूले पनि हामीसँग समन्वय हामी सबै गरेर यसलाई रोक्न चाहिँ सफल भयौँ, तर यो रुक्न सकिरहेको छैन, मान्छेहरू बजाउँदैछन् यो विषय। त्यसपछि अब आम उपभोक्ताहरूको लागि पनि धेरै ठग्ने कुराहरू यो पनि प्रसङ्ग छ। त्यसै गरी अब फागु पूर्णिमामा मासुहरूको बिक्री बढ्छ, जसले गर्दा खसी आयातहरू हुन्छ। हाम्रै किसानहरूले उत्पादन गरेका खसीहरू अब कलैया बजारबाट, बरियारपुर बजारबाट, निजगढ बजारबाट यदि खसीहरू समातिन थालियो यो बोर्डरको हो भनेर जनताहरूले भन्ने गरेका छन्। बोर्डर लाइनमा जुन हाम्रा सुरक्षाका निकायका बस्नुभएको छ, उहाँहरू के गरेर बस्नुहुन्छ कि बोर्डरबाट हो भनेर उतै समात्नुपर्ने हो, बोर्डरबाट भित्र आएर किन समात्नुहुन्छ, यो खालको पनि कुराहरू यो आउँछ। आम नागरिकहरूले, नागरिक समाजले पनि यो विषयमा टटकारो रूपमा सम्बन्धित पक्षलाई ध्यानाकर्षण गराउनुपर्छ। शान्ति सुव्यवस्थित तरिकाले, सभ्य तरिकाले हामीले आफ्नो पर्वहरू पनि मनाउनुपर्छ। यो विषयमा नागरिक समाज चाहिँ अगाडि बढ्नुपर्छ, के लाग्छ?
साजिरजी, यो कुरा तपाईँले राम्रो सुरुवात गर्नुभएको थियो। धर्म संस्कारको साउन्डमा भन्नुहोस्, डिजे बनाउनुहोस्, तर मलाई के लाग्छ भने यो प्रक्रियाहरू तपाईँले कहाँ बिर्सनुभयो? आज हामी चर्को साउन्डमा गर्छौँ, बाल विवाह, दाइजो प्रथा तपाईँले भन्नुभयो, म अमुक एसपी राम्रो, सिडिओ र जनप्रतिनिधि राम्रो, आज विद्यालय जस्तोमा माइकिङ लगाउँछ, मेलाको रूप लगाउँछ, त्यहाँबाट किन सुरुवात? आज म स्पष्ट रूप छु, मन्दिरमा मस्जिदमा मात्र थोरै कालको आजान हुन्छ, त्यो ध्वनि प्रदूषण त्यति हुँदैन। तर हनुमान आराधना होस्, दुनियाँ हो, धर्म संस्कृति, अनि सिडिओ साहब र एसपीको घरमा हुन्छ नियन्त्रण गर्ने, यो त हास्यास्पद कुरो हो। समाजका विकृतिका अगुवाहरू के गरेर बस्दैछन्, किन अगाडि बढ्दैनन्? विद्यालयमा त्यत्रो मेला परिसरमा त्यत्रो साउन्ड गरिन्छ, एसपी सिडिओ साहबको सामहरू बालबालिकालाई ल्याइन्छ, त्यहाँ ध्वनि जोडले गरिन्छ, अनि त्यो सबै ठाउँमा मात्र यो बन्द गर्नुपर्छ एक दिनको लागि मात्र यो साङ्केतिक गरेर त्यो सम्भव हुँदैन। होली सांस्कृतिक सबै पर्व त्योहार, ईद, दिवाली, बकरिद सबै आउँदैछ र सबै कुरोलाई नियन्त्रण गर्नेको कुरा मात्रै एउटा के छ भने जनप्रतिनिधिहरूले यहाँ धेरै नगरपालिकाहरूले गरिसके नि, गाउँपालिका अश्लील गीत बजाउन हुन्न, किन नीति तपाईँको म भन्छु, बताउनुहोस्, तपाईँलाई प्रति प्रश्न गर्छु, कुन मेयरले यो एरियामा तपाईँ बजाउनु ब्यान्ड गर्नुहोस् न पहिले, तब हामी रोक्न
बन्द उहाँहरूले गर्नुभएको छ, तर हामीले त्यसलाई फलोअप गर्न सकिरहेका छैनौँ।
होइन, गलत प्रचार गराउनु, कहाँ बन्द गर्नुभएको छ, कहाँ यो त बजाउन पाउनुहुन्न? तपाईँ एक दिन उद्घाटन गर्दाखेरि बजारको व्यवस्थापन गर्नुहुन्छ, फेरि बजारको त दशा त्यही छ, कसले गर्ने?
हस्, हामी आगामी दिनमा यस विषयमा यहाँसँग पनि सम्बन्धित सरोकारवालासँग निरन्तर बहस गर्नेछौँ। अहिलेलाई आफ्नो अमूल्य समय दिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले पनि विश्वास एफएमबाट साजिद मन्सुर अझै तपाईँले मलाई दुई शब्द राख्न दिनुभएकोमा धेरै मलाई खुसी पनि लागेको छ र जनतामा फागु पूर्णिमाका मङ्गलमय शान्ति सुव्यवस्थित मिलोस्, सबैको होली र संस्कार सबै राम्रोसँग बितोस्, यही शुभकामनाका साथ म आफ्नो दुई शब्द यहीँ।
हस् त, धन्यवाद, नमस्कार। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो। गरौँ। हामी निरन्तर अन्तर्वार्तामा हुन्छौँ, निरन्तर पहरेदारीमा छौँ। जनताको आशा भरोसा अनुसारले जनताले चाहेका जुन विकास निर्माणका कामहरू छन् त्यो पुरा भइरहेको छ कि छैन, आवाजविहीनहरूको आवाज बनेर हामीले सम्बन्धित पक्षसम्म त्यो आवाजलाई पुर्याउने गरेका छौँ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म साजिर मन्सुर पनि बिदा हुन चाहन्छु। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार।